छानबिन समितिको प्रतिवेदन छ, त्यो समितिको पर हामी बृहत रूपमा छलफल गर्छौँ र फेरि हामी सबै पक्षसँग छलफल गरेर त्यो समस्याको समाधान गर्छौँ। अहिले यो कार्यसमिति यो साधारण सभामै हामीले अडिट रिपोर्टहरू पेस गर्न सकेनौँ होइन। अब थुप्रै हामीमा दायित्वहरू छ होइन, ती दायित्वहरू हामीले क्रमशः ती दायित्वहरू पुरा गर्दै जान्छौँ। अब अहिले प्रमुख कुरो भनेको फिफा र एएफसीसँगको सम्बन्ध जुन छ होइन, हाम्रो अहिले फिफाले प्रारम्भिक आर्थिक प्रतिबन्ध जस्तै अवस्थामा छौँ हामी होइन। त्यसलाई चाहिँ फिफासँगको कुराकानी गरेर चाहिँ यो हामी चाहिँ यसलाई चाहिँ समाधान गर्ने उसमा लाग्छौँ। अब हामीले पहिलेदेखि भनिरहेको छौँ, हाम्रो कार्यकालमा हामी साफ च्याम्पियनसिप जित्छौँ भन्ने हामीले त्यो उद्देश्य राखेर हामी अगाडि बढ्छौँ। ग्रासरुटको हुन्छ, युथको हुन्छ होइन, महिलाको कार्यक्रम हुन्छ होइन, ती सबै कार्यक्रमहरू हामी गर्छौँ। लिग राम्रो गर्छौँ, राष्ट्रिय लिग सुरु गर्छौँ। अब एनएसएलको विषयमा तपाईँहरूलाई थाहा छँदैछ होइन, यो चाहिँ केही क्लबहरूको आफ्नो रिजर्भेसन छ होइन, आफ्नो माग छ। केही एनएसएल र एन्फाको जुन सम्झौता भइरहेछ त्यसका केही बुँदाहरूमा उनीहरूको ध्यान आकर्षण भइरहेछ, हाम्रो पनि ध्यान आकर्षण भइरहेछ। त्यो कुराहरूलाई हामी सबै पक्षसँग छलफल गरेर यसको समाधान निकाल्छौँ। तत्कालको लागि योजना चाहिँ अब यो एन्फा र जिल्लाको सम्बन्ध अहिले बिग्रिरहेछ, एन्फा र क्लबको सम्बन्ध राम्रो छैन, एन्फा र खेलाडीहरूको सम्बन्ध राम्रो भइरहेको छैन होइन। अब फिफा एएफसीसँगकै हामीले सम्बन्ध अझ सुमधुर गरेर लानुपर्छ होइन। सबै बिग्रेको सम्बन्धहरूलाई चाहिँ एउटा मालामा सँगै एकजुट गरेर सम्बन्ध सुमधुर गरेर अगाडि बढ्नुपर्छ।
जसले जितेको छ अब नेपाली फुटबललाई जुन विगतमा भन्दा राम्रो दिशामा नेपाली फुटबलले एउटा चाहिँ व्यवस्थित ढङ्गले अगाडि सञ्चालन गर्न सकोस्, एउटा फुटबलले एउटा व्यावसायिक खेलको रूपमा नेपालमा स्थापित गर्नको लागि नयाँ टिमले चाहिँ सफलता मिलोस् भन्ने चाहिँ मेरो शुभकामना छ। यही कुरा हो। उहाँको चाहिँ सफलताको लागि शुभकामना छ। उहाँको मात्रै होइन, सबै टिमलाई चाहिँ सफलताको लागि शुभकामना छ। नेपाली फुटबल चाहिँ एकदमै सञ्चालन गर्न गाह्रो छ होइन, अब एकदमै राम्रोसँग सञ्चालन गर्नुपर्छ। यो के भनेको जस्तो सजिलो छैन। त्यसले गर्दाखेरि जुन हिसाबले चाहिँ हामीले 4 वर्षसम्म चलायौँ, त्यो भनेको फाउन्डेसन पनि कम्प्लिट भएको छ जस्तो लाग्दछ। त्यसले गर्दाखेरि नेपाली फुटबलको फाउन्डेसन बलियो बनाउनुपर्छ पहिले त। त्यसपछि नेपाली फुटबलको व्यावसायिकता, खेलाडीहरू 12 महिना खेल्न पाउनुपर्छ, प्रशिक्षकहरू 12 महिना पनि प्रशिक्षण दिन पाउनुपर्छ, रेफ्रीहरू 12 महिना चाहिँ खेलाउन सक्ने किसिमको वातावरण बनाउनुपर्छ। नेपाली फुटबल जबसम्म व्यावसायिक बनाउन सक्दैन, लिगलाई चाहिँ होम एन्ड अवे बनाउन सक्दैन, तबसम्म नेपालको फुटबल खालि कल्पना मात्र गरेर हुँदैन, रियाक्सन मात्र गरेर हुँदैन। त्यसले गर्दाखेरि अब उहाँहरूले चाहिँ जिम्मेवारी पाएको छ, त्यो जिम्मेवारी चाहिँ उहाँहरूले चाहिँ राम्रोसँग निभाओस् भन्ने मेरो शुभकामना छ। मेरो तर्फबाट कुनै पनि अब्सट्याकल हुँदैन। म अब्सट्याकलको सट्टामा बरु चाहिँ नेपाली फुटबललाई राम्रो गर्नको लागि, किनभने म पनि ए डिभिजन क्लबको अध्यक्ष भएको हैसियतले हाम्रो चाहना के छ भन्दाखेरि, ए डिभिजन क्लबको अध्यक्षको हैसियतले मेरो चाहना के छ भन्दाखेरि नेपालमा एउटा व्यावसायिक फुटबल होस् भन्ने चाहना छ। त्यसलाई चाहिँ पूर्ति गर्नको लागि चाहिँ अखिल नेपाल फुटबल सङ्घको नयाँ टिम सफल होस् भन्ने मेरो शुभकामना छ। उहाँले सुशासनको कुरा गर्नुभएको छ, जुन हामीले हाम्रो पालोमा सुशासन पनि सुरु भएको छ, त्यसलाई चाहिँ कायम गर्न सक्नुपर्छ। युथ प्रोग्रामहरू धेरैभन्दा धेरै सञ्चालन गर्नुपर्छ, किनभनेखेरि नेपालको फुटबलको पिरामिड डेभलप गर्नुपर्छ। पहिले त ग्रासरुट बलियो बनाउनुपर्छ, त्यसपछि युथ प्रोग्रामहरू बलियो बनाउनुपर्छ, त्यसपछि जुन कम्पिटिसनहरू लिगको कम्पिटिसनलाई व्यवस्थित गर्नुपर्छ। त्यसले गर्दाखेरि उहाँहरू सामु पनि धेरै च्यालेन्जेसहरू छ, किनभनेखेरि नेपालमा फुटबल गर्न भनेको एकदम आर्थिक रूपले पनि धेरै चाहिँ गाह्रो छ, किनभनेखेरि सरकारबाट आउने अनुदानहरू एकदम कम छ र व्यापारीहरू जुन स्पोन्सरबाट आउने पैसा पनि एकदमै कम छ। त्यसले गर्दाखेरि सरकारको नीतिमै परिवर्तन गरेर फुटबलमा पैसा आउने वातावरण बनाउनु, फुटबलको डेभलपको लागि ग्रासरुट युथ प्रोग्राममा चाहिँ हाम्रो साथ हुन्छ।
तर म उजुरी हाल्ने काम चाहिँ म गर्दिनँ।
होइन, अब यो फर्स्टमा त हामी खेलाडीको कुराहरूलाई अगाडि बढाउँछौँ। जुन 10 जना 11 जना खेलाडी कारवाही भएको छ उनीहरूको पक्षमा अब एउटा हामी काम गर्छौँ होइन। र फुटबलमा हुने अब राम्रो राम्रो कामहरू, खेलाडीको हक अधिकार, क्लबको लागि, जिल्लाको लागि हामी चाहिँ अब काम गर्छौँ। प्रोग्राम अहिले हाम्रो यो जुन त्यो 11 जना खेलाडी कारवाही परिरहेको छ, कोचको कुरा छ, त्यसलाई हामी पहिलो प्राथमिकता राख्छौँ। त्यसलाई चाहिँ अब अगाडि बढाएर हामी अगाडि काम गर्छौँ। खेलाडी भएपछि हामी हुने हो, खेलाडीको पक्षमा हाम्रो निर्णय हुन्छ।